नमस्कार साथीहरू, वन ऐन सम्बन्धी हामीले चाहिँ केही प्रश्नहरू चाहिँ अगाडि नै हल गरिसकेका छौँ। त्यसै गरी वन ऐन सम्बन्धी चाहिँ थप बाँकी प्रश्नहरू चाहिँ हामीले यस भिडियो मार्फत चाहिँ लिएर आएका छौँ। हिजो हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ हामीले साझेदारी वनको चाहिँ कार्ययोजना कसले कार्यान्वयन गर्छ भनेर चाहिँ 45 नम्बरसम्म चाहिँ हामीले के त हल गरिसकेका छौँ भने त्यसै गरी प्रश्न नम्बर 46 तर्फ जाउँ। प्रश्न नम्बर 46 मा रहेको छ, साझेदारी वनको कार्ययोजना कति वर्षको अवधिको हुन्छ भनेको थियो। साझेदारी वनको कार्ययोजना चाहिँ कति वर्षको हुन्छ भनेर चाहिँ मैले तपाईँले कमेन्टमा पनि भन्नुहोला भनेको थिएँ। हाम्रो अप्सन नम्बर एमा दिएको छ 5 वर्ष, अप्सन नम्बर बीमा 10 वर्ष, अप्सन नम्बर सीमा 15 वर्ष, अप्सन नम्बर डीमा 30 वर्ष भनिएको छ। साझेदारी वनको कार्ययोजना अवधि चाहिँ हाम्रो कति हुन्छ त 10 वर्षको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी 10 वर्ष भनेर सम्झिने है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 मा हैसियत बिग्रिएको वन भन्नाले कति प्रतिशत छत्र घनत्व भएको वनलाई बुझिन्छ भनेको छ। वन ऐन 2076 मा चाहिँ हैसियत बिग्रेको क्राउन कभरेज वन भन्नाले चाहिँ कति प्रतिशत छत्र घनत्व चाहिँ भएको वनलाई चाहिँ बुझिन्छ भनेको छ। अप्सन नम्बर एमा 10%, अप्सन नम्बर बीमा 15%, अप्सन नम्बर सीमा 30%, अप्सन नम्बर डीमा 30% भनिएको छ। हैसियत बिग्रिएको क्राउन कभरेज वन भन्नाले चाहिँ हाम्रो कति त 20% छत्र घनत्व कम भएको है, यहाँ कम छुटेछ, छत्र घनत्व चाहिँ कम भएको वनलाई चाहिँ हैसियत बिग्रिएको वन भन्छौँ भनेर चाहिँ हामीले सम्झन सक्छौँ है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। कबुलियती वन कसले फिर्ता लिन सक्ने व्यवस्था रहेको छ भनिएको छ। कबुलियती वन चाहिँ फिर्ता लिन कसले सक्दो रहेछ त हेरौँ त है त। अप्सन नम्बर एमा स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर सीमा प्रदेश सरकार, अप्सन नम्बर डीमा प्रदेश वन निर्देशालय भनिएको छ। कबुलियती वन फिर्ता चाहिँ हाम्रो डिभिजन वन अधिकृतले चाहिँ लिन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी डिभिजन वन अधिकृत भन्ने है त, सम्झिने है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ, प्रश्न नम्बर 49 तर्फ। डिभिजन वन अधिकृतले कबुलियती वन फिर्ता लिने गरी गरेको निर्णय चित्त नबुझ्ने पक्षले निर्णय भएको कति दिनभित्र महानिर्देशक समक्ष उजुरी गर्न सक्नेछ भनेको छ। डिभिजन वन अधिकृतले चाहिँ के त कबुलियती वन चाहिँ फिर्ता लियो हैन, त्यसपछि चाहिँ तपाईँले उजुरी चाहिँ तपाईँलाई चित्त बुझेन भने चाहिँ तपाईँले उजुरी चाहिँ कहाँ गर्नु पाउनु हुँदो रहेछ त महानिर्देशक वन तथा भूसंरक्षण विभागको चाहिँ महानिर्देशक समक्ष उजुरी गर्नुपर्ने रहेछ भने तपाईँले कति दिनभित्र चाहिँ उजुरी गर्नुपर्ने हो भनेर चाहिँ भनिएको छ है त। प्रश्नलाई चाहिँ मजाले बुझ्नु पर्यो है त। डिभिजन वन अधिकृतले कबुलियती वन फिर्ता लियो, तपाईँलाई चित्त बुझेन, तपाईँ महानिर्देशक समक्ष चाहिँ उजुरी दिन जानुभयो भने त्यो कति दिनभित्रसम्म चाहिँ हामी के त उजुरी चाहिँ दिन गइसक्नुपर्छ भनिएको छ। कति दिनभित्र जानु पर्दो रहेछ त हेरौँ त है त। अप्सन नम्बर एमा रहेको छ 15 दिन, अप्सन नम्बर बीमा रहेको छ 30 दिन, अप्सन नम्बर सीमा रहेको छ 35 दिन, अप्सन नम्बर डीमा रहेको छ हाम्रो 45 दिन भनिएको छ। हामी चाहिँ कति दिनभित्र पुग्नुपर्छ त 35 दिनभित्र चाहिँ पुगि नै हाल्नुपर्छ भनेर चाहिँ सम्झिने। महानिर्देशकले चाहिँ त्यसपछि गरेको निर्णय चाहिँ फेरि अन्तिम हुनेछ है त। अब उसले हुन्छ भने चाहिँ हुन्छ, हुन्न भने चाहिँ हुन्न भन्ने हुन्छ। महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ भनेर चाहिँ सम्झिने। 35 दिनभित्र चाहिँ तपाईँले उजुरी गर्न चाहिँ हामी महानिर्देशक समक्ष चाहिँ जानुपर्छ। 35 पछि 36औं दिनमा गएपछि त्यो उजुरीको कुनै पनि मान्यता हुने छैन भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी 35 दिन भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 50 तर्फ जाउँ। कबुलियती वनका कति प्रकार रहेका छन् भनेको छ। कबुलियती पनि वनका प्रकारहरू रहेका छन् है त। अप्सन नम्बर एमा 2 प्रकार, अप्सन नम्बर बीमा 3 प्रकार, अप्सन नम्बर सीमा 4 प्रकार, अप्सन नम्बर डीमा 5 प्रकार भनेको छ। हाम्रोमा चाहिँ कबुलियती वनका प्रकार कति छन् त 2 प्रकारका छन् भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ ए 2 प्रकार भनेर सम्झिने। के के हुन् त? एउटा गरिबी कबुलियती वन, अर्को हाम्रो व्यावसायिक कबुलियती वन भनेर सम्झिने, जुन हाम्रो दुईवटा चाहिँ रहेका छन् भनेर चाहिँ सम्झिने। गरिबी कबुलियती वन कति वर्षका लागि दिन्छ त? अहिले दोस्रो संशोधनले हाम्रो चाहिँ कति भनेको छ त 15 वर्ष चाहिँ के त कबुलियती वन चाहिँ दिन्छ भनेर चाहिँ सम्झिने। तर व्यावसायिक कबुलियती वन चाहिँ हाम्रो कति त 30 वर्ष दिन्छ।
टोटल जोड्दा हाम्रो कति हुन्छ त 45 वर्ष हुन्छ है त। कहिले कसो कबुलियती वन कति वर्षको लागि दिन्छ भन्यो भने चाहिँ हाम्रो 45 वर्षको लागि दिन्छ भने, तर व्यावसायिक भन्यो भने 30 वर्ष। त्यसै गरी गरिबीका लागि चाहिँ हाम्रो 50% चाहिँ दिने रहेछ, 15 वर्ष चाहिँ दिने रहेछ भनेर चाहिँ सम्झिने है त। गरिबी वन दिनको लागि कति घर दूरी हुन आवश्यक छ भनेर पनि सोध्न सक्छ। हाम्रो 5वटा चाहिँ घर दूरी हुन चाहिँ आवश्यक छ भनेर चाहिँ सम्झिने। यो नर्मल प्रश्न नै हो, तपाईहरुलाई सोधिने पनि हाल्न सक्छ, सायद यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसै गरी प्रश्न नम्बर 50 को राइट एन्सर रहेको छ हाम्रो के त, दुई प्रकारका कबुलियती वन हुँदो रहेछन्, एउटा गरिबी कबुलियती वन, एउटा व्यावसायिक या व्यावसायिक पट्टावाला वन पनि भन्छ, व्यावसायिक सङ्गठित वन पनि भनेर चाहिँ भन्ने गर्छौँ। त्यसै गरी गरिबी कबुलियती वन चाहिँ 15 वर्षको लागि दिँदो रहेछ भने यो चाहिँ आर्थिक उन्नति, आर्थिक चाहिँ के त उन्नति विकास होस् भनेर चाहिँ गरिब व्यक्तिहरूको लागि चाहिँ दिने वन हो है। फेरि व्यावसायिक भनेको चाहिँ यो व्यवसाय गर्नका लागि चाहिँ भनेर चाहिँ सम्झिने है त। यो चाहिँ 15-30 वर्ष गरेर टोटल 45 वर्षको लागि कबुलियती वन दिँदो रहेछ। गरिबी कबुलियती वन दिनको लागि 5 वर्ष चाहिँ के त 5 घर दूरी चाहिँ हुन आवश्यक छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 50 को राइट एन्सर रहेछ ए, दुई प्रकार कबुलियती वनका प्रकार भनेर सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 को परिच्छेद 8 मा के को व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ निजी वन सम्बन्धी व्यवस्था, अप्सन नम्बर बी मा धार्मिक वन सम्बन्धी व्यवस्था, अप्सन नम्बर सी मा उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था, अप्सन नम्बर डी मा कबुलियती वन सम्बन्धी व्यवस्था भनिएको छ। हाम्रो वन ऐन 2076 को परिच्छेद 8 मा चाहिँ धार्मिक वन सम्बन्धी व्यवस्था गरिएको छ भनेर अघिल्लो भिडियोमा पनि हामीले भनिसकेका छौँ, यस विषयमा छलफल गरिसकेका छौँ। तपाईँले हेर्नु भएको छैन भने तल अन्य भिडियोहरू पनि भाग 1 2 3 भनेर चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ, त्यसमा चाहिँ गएर हेर्न नबिर्सिनु होला है त। हेर्नु भएको छैन भने हेर्नु भएको साथीहरूलाई यो प्रश्न तपाईँलाई थाहा भइसक्यो होला। त्यसै गरी निजी वन सम्बन्धी व्यवस्था चाहिँ हाम्रो कति परिच्छेदमा छ त 10 परिच्छेदमा छ है त। वन ऐन 2076 को परिच्छेद 10 मा रहेको छ भने चाहिँ धार्मिक वन यो चाहिँ हाम्रो 8 हैन, उपभोक्ता समूह गठन चाहिँ हाम्रो 9 मा रहेको छ। त्यसरी कबुलियती वन सम्बन्धी व्यवस्था चाहिँ हाम्रो परिच्छेद 7 मा रहेको छ भनेर चाहिँ सम्झिने। यस्तो नर्मल कुराहरू पनि सोध्न सक्छ है त। वन ऐनमा तपाईँलाई वन ऐन सम्बन्धी यस्ता प्रश्नहरू पनि आउने है त। यस्तै प्रश्न आउने भनेर चाहिँ सम्झिने। ठ्याक्कै छुट्टै उनीहरूले पनि अरू काट्ने होइनन्, वन ऐन नियमावली होइन पाठ्यक्रमलाई चाहिँ समाटेर पनि क्वेसनहरू काट्ने हुन्। आगामी दिनहरूमा पनि यस्तै आइरहेका छन् र आगामी दिनमा आउने पनि यस्तै प्रश्न हुन् भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। प्रश्न नम्बर 52 मा रहेको छ धार्मिक वन कसले हस्तान्तरण गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। हाम्रो चाहिँ धार्मिक वन चाहिँ कस्तो वन भन्दाखेरि धर्म कर्म जुन विगत लामो समयदेखि चाहिँ पूजापाठ मठ मन्दिरहरू हुन्छ नि वनमा, त्यस्तो वनका लागि चाहिँ त्यस्तो मठ मन्दिरका लागि चाहिँ छुट्याएको वन हो जुन हामी धार्मिक वन भन्छौँ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यो चाहिँ कसले हस्तान्तरण गर्दो रहेछ त? अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा वन अधिकृत, अप्सन नम्बर सीमा रेन्जर, अप्सन नम्बर डीमा पुजारी भनेको छ। हस्तान्तरण चाहिँ हाम्रो डिभिजन वन अधिकृतले गर्न सक्ने रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ ए, डिभिजन वन अधिकृत भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। धार्मिक वनको भूस्वामित्व कसको रहनेछ भनेको छ। धार्मिक वनको चाहिँ भूस्वामित्व चाहिँ कसको रहनेछ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन कार्यालयको, अप्सन नम्बर बीमा पुजारीको, अप्सन नम्बर सीमा प्रदेश सरकारको, अप्सन नम्बर डीमा नेपाल सरकारको भनेको छ। हाम्रो निजी वन बाहेक सम्पूर्ण वनको चाहिँ भूस्वामित्व नेपाल सरकारको हुन्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ। यो एकपटक चाहिँ सोधिसकेका छ है, यो एकपटक सोधेको प्रश्न हो। यो हाम्रो चाहिँ कहिलेकाहीँ सोध्न सक्छ कि धार्मिक वनका टाँचा कति प्रकारका हुन्छन् भनेर पनि सोध्न सक्छ। जुन हाम्रो यसको चाहिँ टाँचा, धार्मिक वनको चाहिँ टाँचा हुँदैन भनेर चाहिँ सम्झिने, टाँचा हुँदैन भनेर सम्झिने है त। धार्मिक वनको टाँचा हुँदैन भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। यसमा फेरि टाँचा किन हुँदैन भनेर पनि सोध्न सक्छ। फेरि टाँचा किन हुँदैन भन्दाखेरि धार्मिक कामकाजका लागि मात्रै के त यो वन प्रयोग गर्नको लागि दिएको हो, तर काठ दाउरा चाहिँ हामी सामुदायिक साझेदारी वन जस्तो चाहिँ बिक्री वितरण गर्नको लागि दिएको होइन। हामीले टाँचा चाहिँ बिक्री वितरण गर्नको लागि मात्रै प्रयोग गर्छौँ। त्यो कारणले गर्दा यसमा टाँचा हुँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 मा धार्मिक वन फिर्ता लिन सक्ने कसको अधिकार रहेको छ भनेको छ। वन ऐन 2076 मा चाहिँ धार्मिक वन फिर्ता लिन सक्ने निर्णय चाहिँ कसले गर्न सक्ने रहेछ, कोसँग हुँदो रहेछ भनेको छ, किन लिन्छ भनेर पनि सोध्न सक्छ है। यो वन ऐन 2076 मा धार्मिक वन फिर्ता चाहिँ लिनुको कारण चाहिँ कार्ययोजना बमोजिम कार्य गरेमा, वातावरणमा चाहिँ खलबल्याएमा हैन, वन जंगल विनाश गरेमा, त्यस्तो अवस्थामा चाहिँ के त हाम्रो फिर्ता लिन सक्ने व्यवस्था हुन्छ। कार्ययोजना बमोजिम काम नगरेमा हैन, त्यस्तो अवस्थामा चाहिँ वन चाहिँ फिर्ता लिन सक्ने व्यवस्था रहेछ भने धार्मिक वन चाहिँ कसले फिर्ता लिन सक्ने रहेछ त? अप्सन नम्बर एमा नेपाल सरकारले, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृतले, अप्सन नम्बर सीमा प्रदेश सरकारले, अप्सन नम्बर डीमा महानिर्देशकले भनेको छ। हाम्रो धार्मिक वन फिर्ता लिन सक्ने अधिकार भनेको चाहिँ हाम्रो डिभिजन वन अधिकृतलाई छ भनेर चाहिँ सम्झिने है त। हाम्रो डिभिजन वन अधिकृतले के त हस्तान्तरण पनि गर्छ है, फेरि हस्तान्तरण पनि डिभिजन वन अधिकृत गर्छ, प्रमाणपत्र पनि हाम्रो डिभिजन वन अधिकृतले दिन्छ भने कार्ययोजना विपरीत काम गरेमा डिभिजन वन अधिकृतले नै फिर्ता लिन सक्ने रहेछ भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ बी, डिभिजन वन अधिकृत। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन अधिकृतले धार्मिक वन फिर्ता लिने निर्णय उप चित्त नबुझेमा धार्मिक निकाय, समूह वा समुदायले सूचना पाएको 35 दिनभित्र को समक्ष उजुरी दिन सक्नेछ भनेको छ। हाम्रो चाहिँ डिभिजन वन अधिकृतले चाहिँ धार्मिक वन फिर्ता लिने भयो र फिर्ता लिएको निर्णय उप चित्त नबुझेमा जुन हाम्रो धार्मिक वन समूहको समितिलाई समूहलाई चाहिँ के त चित्त नबुझेमा हैन, समुदायलाई चित्त नबुझेमा 35 दिनभित्र कसैलाई उजुरी दिनु पर्दो रहेछ। हामीले चाहिँ त्यस्तो बिगारेका छैनौँ, खलबल्याएका छैनौँ वातावरण हैन, कार्ययोजनामै काम गरेका छौँ, हामीलाई फेरि पनि वन दिनु पर्यो भन्ने कुराले चाहिँ हामी को समक्ष चाहिँ जानेछौँ भनेर चाहिँ भनेको छ। अप्सन नम्बर एमा महानिर्देशक, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशक, अप्सन नम्बर सीमा प्रदेश सरकार भनेको छ, अप्सन नम्बर डीमा नेपाल सरकार भनेको छ। हाम्रो धार्मिक वन फिर्ता लिन सक्ने चाहिँ डिभिजन वन अधिकृतलाई हुनेछ भने हामीले चाहिँ फिर्ता लिएकोमा चाहिँ कसैसम्म चाहिँ हार गुहार गर्नको लागि चाहिँ हामी कोसम्म पुग्ने रहेछौँ त? प्रदेश वन निर्देशकसम्म 35 दिनभित्र चाहिँ हामी पुग्ने रहेछौँ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी, प्रदेश वन निर्देशक भनेर सम्झिने है त। यो मध्य प्रदेशको लागि निकै महत्त्वपूर्ण छ भनेर सम्झिनु होला है त। यो प्रदेश वाइज भन्दा पनि सम्पूर्ण प्रदेशलाई चाहिँ काम लाग्ने हो है त। यो फेरि कुनै प्रदेश कर्णाली, लुम्बिनी, कोशी, मधेस, बागमती हैन, सुदूरपश्चिम सबै प्रदेशको लागि चाहिँ यो त के त काम लाग्नेहरू आवश्यक चाहिँ के हुन् त क्वेसनहरू हुन् भनेर चाहिँ सम्झिने। हाम्रो वन ऐन त सबै देशभर नै लागू हुने हो नि त यो, त्यसै कारणले गर्दा सम्पूर्ण सातैवटा प्रदेशमा चाहिँ यो काम गर्छ भनेर सम्झिने। यसलाई निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् भनेर पनि सम्झिन सकिन्छ है त। यहाँ मध्येका केही प्रश्नहरू सोधिसकेका छन् र केही प्रश्नहरू आगामी दिनहरूमा आउन सक्नेछन् भनेर सम्झनु होला है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। उपभोक्ता समूहले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको, उपभोक्ता समूहले चाहिँ आर्थिक वर्ष समाप्त भएको चाहिँ कति महिनाभित्र, हाम्रो यहाँ के त क्वेसन रहेको छ, कति दिन कति महिनाभित्र चाहिँ आर्थिक विवरण तथा वनको स्थिति समेत खुलाई आफ्ना क्रियाकलापको वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा चाहिँ बुझाउनु पर्दो रहेछ। उपभोक्ता समूहले चाहिँ आर्थिक वर्ष समाप्त भएको चाहिँ कति समयभित्र चाहिँ सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयसम्म चाहिँ पेश गर्न सक्ने रहेछ नि त। कहिले कसो को समक्ष पेश गर्न सक्छन् भनेर पनि भन्न सक्छ, स्थानीय तह र डिभिजन वन कार्यालय भनेर चाहिँ सम्झिने है त। भने आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र गर्ने रहेछन् त? अप्सन नम्बर 1 मा 1 महिनाभित्र, अप्सन नम्बर बीमा 2 महिनाभित्र, अप्सन नम्बर सीमा 3 महिनाभित्र, अप्सन नम्बर डीमा 4 महिना भनिएको छ। हाम्रो चाहिँ 3 महिनाभित्र चाहिँ हाम्रो के त के गरिसक्नुपर्छ त? आर्थिक विवरणहरू, वनको स्थितिहरू खुलाएर के कस्तो छ वार्षिक प्रतिवेदन चाहिँ सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालय समक्ष चाहिँ पेश गर्नुपर्नेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। निजी वन दर्ता सम्बन्धी वन ऐन 2076 को कति दफा व्यवस्था गरिएको छ भनिएको छ। निजी वन दर्ता सम्बन्धी वन ऐन 2076 को चाहिँ दफा कतिमा व्यवस्था गरिएको छ भनेको छ। यो एकपटक सोधिसकेको प्रश्न है, यो बारम्बार चाहिँ सोध्न सक्छ। फेरि निजी वन चाहिँ दर्ता सम्बन्धी चाहिँ कति दफामा व्यवस्था गरिएको रहेछ त? अप्सन नम्बर एमा दफा 25 भनिएको छ, अप्सन नम्बर बीमा दफा 30 भनिएको छ, अप्सन नम्बर सीमा दफा 35 भनिएको छ, अप्सन नम्बर डीमा दफा 45 भनिएको छ। हाम्रो निजी वन सम्बन्धी व्यवस्था चाहिँ दफा 35 मा गरिएको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ दफा 35 भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ।
निजी वन दर्ता गराउन चाहने कुनै पनि व्यक्ति वा सङ्घ संस्था कहाँबाट सिफारिस लगी सम्बन्धित स्थानीय तहसम्म निवेदन दिनुपर्छ भनेको छ। निजी वन दर्ता गराउन चाहिँ हामी को समक्ष चाहिँ सिफारिसका लागि जाँदो रहेछौँ त? विशेष गरी यहाँ सिफारिस भनेको छ, सिफारिसको लागि चाहिँ को समक्ष चाहिँ हामीले सम्बन्धित स्थानीय तहमा चाहिँ निवेदन दिनु पर्दो रहेछ त? सिफारिस लगेर चाहिँ हामी स्थानीय तहमा निजी वन दर्ताको लागि पुग्ने रहेछौँ भनेर सम्झिने है त। कोबाट चाहिँ सिफारिस लिने रहेछौँ त? अप्सन नम्बर एमा प्रदेश सरकार भनेको छ, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय भनिएको छ, अप्सन नम्बर सीमा महानिर्देशक, अप्सन नम्बर डीमा संरक्षित कार्यालयबाट भनिएको छ। हामी चाहिँ सिफारिस चाहिँ निजी वन दर्ताको लागि चाहिँ डिभिजन वन कार्यालय वा नजिक छ भने चाहिँ सब डिभिजन वन कार्यालयबाट चाहिँ लिन सक्छौँ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी, डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय भनेर चाहिँ सम्झिने। हामीले चाहिँ सिफारिस लगेर चाहिँ दर्ताको लागि चाहिँ निवेदन हामी स्थानीय तहमा जान्छौँ भनेर चाहिँ सम्झिने है त। दर्ताको लागि चाहिँ हामी स्थानीय तहमा जान्छौँ, तर सिफारिस चाहिँ हामी डिभिजन वन कार्यालयबाट लिन्छौँ भनेर सम्झिने है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। निजी वनको दर्ताको प्रमाणपत्र कसले दिन सक्नेछ भनेको छ। निजी वनको चाहिँ दर्ताको प्रमाणपत्र कसले दिन सक्ने रहेछ त? अप्सन नम्बर एमा रहेको छ प्रदेश सरकार, अप्सन नम्बर बीमा रहेको छ डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय भनेको छ, अप्सन नम्बर सीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डीमा संरक्षित कार्यालयबाट भनेको छ। निजी वन दर्ताको प्रमाणपत्र चाहिँ हाम्रो सम्बन्धित स्थानीय तहले दिन्छ। निजी वन चाहिँ हामी कहाँ दर्ता गर्छौँ त? सम्बन्धित स्थानीय तहमा दर्ता गर्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सम्बन्धित स्थानीय तह, अप्सन नम्बर सी भनेर सम्झनु होला है त। त्यसै गरी प्रश्न नम्बर 60 तर्फ जाउँ। निजी वन दर्ताको जानकारी स्थानीय तहले कसलाई जानकारी गराउनु पर्छ भनेको छ। निजी वन दर्ता गरेपछि चाहिँ अब यहाँ चाहिँ दर्ता भयो स्थानीय तहमा भनेर चाहिँ स्थानीय तहले कसलाई चाहिँ जानकारी गराउनु पर्दो रहेछ त? अप्सन नम्बर एमा प्रदेश सरकार, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा महानिर्देशक भनेको छ, अप्सन नम्बर सीमा महानिर्देशक, अप्सन नम्बर डीमा संरक्षित कार्यालयमा भनिएको छ। हाम्रो चाहिँ निजी वन दर्ताको जानकारी चाहिँ हामीले डिभिजन वन कार्यालयमा चाहिँ गराउँदो रहेछन् भनेर सम्झिने। निजी वन चाहिँ स्थानीय तहमा चाहिँ के त दर्ता भएपछि हामीले डिभिजन वन कार्यालयमा चाहिँ जानकारी गराउनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ 60 को बी। आज हाम्रो चाहिँ कतिवटा प्रश्न हल गर्यो त? 15वटा प्रश्नहरू चाहिँ आज हामीले वन ऐन सम्बन्धी चाहिँ महत्त्वपूर्ण प्रश्नहरू हल गरेका छौँ। त्यसै गरी हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँले के कस्तो लागेको छ भिडियो लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। त्यसै गरी थप भोलि फेरि यसैको सेट 2 चाहिँ हामी लिएर आउने नै छौँ वन ऐन सम्बन्धी। हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने, जोडिनु भएको छैन भने जोडिनु होला सब्सक्राइब गरेर। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।